आजको मौसम चाहिँ यस्तो दामी भइरहेको छ, हेर्नुहोस् है, यस्तो दामी घमाइलो भइरहेको छ। अनि विशेष फुर्बा पूजा, हाम्रो 3 दिवसीय फुर्बा पूजा सम्पन्न भइरहेको छ भने आज चाहिँ विशेष वाङको दिन है, आज अन्तिम दिन। आज रिम्पोछे हाम्रो अति नै आदरणीय पूजनीय रिम्पोछे फुर्बा दोर्जेज्यूबाट आज वाङ अभिषेक ग्रहण हुनेछ भने है। र आजको मौसम यस्तो दामी अनि यस्तो घमाइलो भइरहेको छ है। गुड मर्निङ एन्ड नमस्कार, योगन थिङ भ्लगमा सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु। अनि विशेष आज हाम्रो जुन फुर्बा पूजा अथवा वज्रकिलायाको चाहिँ आज समापन हुनेछ भने, अनि विशेष गरेर सबै वरपरको श्रद्धालु भक्तजनहरू सबैजना आइसक्नु भएको छ है। अब केही समय पश्चात यहाँनिर वाङ वितरण हुनेछ भनेर भन्न चाहन्छु। अनि विशेष आज हाम्रो चाहिँ जुन यो पूजाको समापनको दिन चाहिँ हाम्रो घर परिवार, थिङ परिवार, थिङ सन्तानबाट चाहिँ हामीले अलिकति जुन आजको वाङको दिन चाहिँ हामीले भण्डाराको पनि व्यवस्था गरेको छौँ। भण्डारा भन्नाले चाहिँ हामीले विशेष त अब खाना नै आज हामीले जति पनि आउने, वाङ लिन आउनुहुने, जति पनि वाङ अभिषेक ग्रहण गर्न आउने जति पनि श्रद्धालु भक्तजनहरूलाई चाहिँ हामी आज हाम्रो जुन परिवार, थिङ परिवारबाट चाहिँ हामीले खाना खुवाउने निधो गरेको छौँ भने म तपाईँहरूलाई पनि देखाउन चाहन्छु कि के कस्तो प्रकारले त्यहाँनिर खाना बनिरहेछ भनेर है। र म मेरो भिडियो घरदेखि सुट गरिरहेको छु भने यहाँनिर यस्तो फुलेको छ हाम्रो। र विशेष त यहाँनिर मेरो एकदम सब्सक्राइबर एकदमै उहाँले एकदमै मेरो भिडियो हेर्ने गर्छ। अनि त्यो भएर पनि मेरो भिडियोमा, मेरो भ्लगमा आउनु उहाँको ठुलो इच्छा अथवा चाहना भएकोले गर्दाखेरि अनि के भन्नुपर्छ लु भनिदिउ न। भनिदिउ न। अनि यहाँनिर हाम्रो भेना, अनि यहाँनिर आगो, हाम्रो सम्धि सबै यहाँनिर जो जो, अनि हाम्रो यहाँ त अब भन्नै पर्दैन, अब हाम्रो मामा डाइरेक्टर हो। अनि यहाँनिर जो जोहरू सबैजना चाहिँ बसिरहनु भएको रहेछ। अनि विशेष चाहिँ मैले अघि नै भनिहालेँ, हाम्रो जुन भण्डारा अथवा खानाहरू बनिरहेको छ भने हामीले चाहिँ जुन सबै सरसामानहरू ल्याइदिएको थियौँ भने हाम्रो बनाउने चाहिँ हाम्रो जति पनि यहाँनिर हाम्रो समाजमै रह्यो, समाजमा अब जतिजना पनि खट्नेहरू अनि त्यहाँदेखि बाहिरकोहरू पनि आएर यहाँनिर बनाइदिनु हुँदैछ भने है, म तपाईँहरूलाई यहाँनिर अलिकति देखाउन चाहन्छु। यहाँनिर हाम्रो सञ्जीव दाजु रहेछ, यहाँनिर हाम्रो राजेन्द्र दाजु। कति बेला आउनुभएको? ल है, मेरो भ्लगमा तपाईँहरूलाई स्वागत जनाउनु। अस्ति विवाहमा उहाँहरू सबैजना खाना बनाउनेमा थियो भने आज विशेष पूजाको पनि उहाँहरूले बनाइदिनु हुँदैछ। यहाँनिर जो जोहरू हुनुहुन्छ। डुकु चाहिँ भयो होला है हो? ए हजुर, ए अलग अलग पकाइदिनु भएको? ए हजुर। विशेष यहाँनिर भात बनिरहेको छ भने यहाँनिर डुकु बनिँदै रहेछ। यहाँ चाहिँ के बनाइदिएको छ त्यो?
यहाँ अब चाना, काबुली।
चाना, ए, काबुली चाना है। काबुली चाना अनि यहाँनिर टमाटर अचारको लागि। सबै चाहिँ अब यहाँनिर लगभग अब खाना, भात पाकिरहेको छ। अनि विशेष यहाँनिर जुन साग डुकुहरू भइरहेछ भने अनि काबुली चाना, त्यहाँदेखि आलुदम सबै बनिनेछ है। अनि त्यो भएर यहाँनिर हामीलाई सहयोग पुर्याइरहनु भएको छ। यहाँनिर आगो, यहाँनिर भानिजहरू रहेछ, यहाँनिर नाना। लु, अघिदेखि तासिदिनु भएको, प्रायः प्रायः सक्नु आँटेछ है।
प्रायः सक्यो अब।
ए, आलुको पनि दम छ नि त है, आलुदम।
आलुदम।
अनि
आलुदम। माथि घरमा मेमेहरूको चाहिँ बेलामा क्या हो, पिँडालु फलेको है।
यहाँनिर आलुहरू सबै तासिसकिदिनु भएको रहेछ। यहाँनिर केलाउने केलाइरहेको छ, किनभने सब्जीमा चाहिँ हामीले डुकु अनि साग, त्यहाँदेखि आलुदम, त्यहाँदेखि काबुली चाना, त्यहाँदेखि दाल अन्त अचार गरेका छौँ भने हाम्रो त सबैजनाले चाहिँ अब यसरी सघाउ पुऱ्याइदिनुहुन्छ है। किनभने अब हामीले भण्डारा अथवा खाना गऱ्यो भने सबै अब हामीले नै खट्नु पर्दैन, किनभने सबैजना नै हुन्छ अब होइन, सबैजनाले आफ्नो आफ्नो दायित्व लिएर नै गरिदिनुहुन्छ भने यहाँनिर सबैजना चाहिँ हुनुहुन्छ।
छिटो बित्छ बित्छ।
विशेष त हाम्रो जुन भण्डारा अनि आजको जुन खाना चाहिँ सबैजनाले सहयोग पुऱ्याएर अब पकाइदिनु हुँदो रहेछ भनौँ न है। किनभने भात पनि पाक्दो रहेछ, साग भयो, सब्जी सबै पाक्दो रहेछ है एकदम। अब केही क्षण पश्चात वाङ हुनेछ है। अनि त्यो भएर विशेष चाहिँ खाना ग्रहण गरेपछि नै त्यहाँदेखि मात्रै वाङ हुने गर्छ नि त। अनि त्यो भएर सबैजना एकदमै धमाधमको साथमा लागि पर्नु भएको रहेछ हाम्रो जुन आजको खाना अथवा भण्डारा बनाउनको निमित्त है। अनि त्यो भएर विशेष म यहाँनिर अब पूजाभित्र चलिरहेको छ है। बहिनी कति बेला आउनु अघि? ए हजुर, यहाँनिर भित्रको दृश्य पनि म तपाईँहरूलाई देखाउन चाहन्छु भने यहाँनिर सबैजना चाहिँ श्रद्धालु अनि भक्तजनहरूको उपस्थिति भइसकेको भन्न चाहन्छु है। सबैजना यहाँनिर पूजा गर्नुहुँदो रहेछ। विशेष चाहिँ यहाँनिर जीपी2को हाम्रो पञ्चायत प्रधानज्यू पनि आफ्नो उपस्थिति दिइसक्नु भएको छ है यस गुम्बाभित्र। हेलो, कति बेला आउनु? ए हुन्छ। विशेष त भित्र जति पनि हाम्रो धर्मावलम्बी अनि श्रद्धालुहरूको भिडभाड भइरहेको छ भने बाहिरको अङ्कल आइपुग्नु भयो? ए हुन्छ, यहाँनिर बाहिरको म दृश्य देखाउन चाहन्छु। यहाँनिर पनि एकदमै भिडभाडको साथमा हुनुहुन्छ।
बसिदिने
हाम्रो घरमा चाहिँ आप्पाले एउटा फुल रोप्नु भएको छ अनि विशेष त्यो फुल चाहिँ एकदमै हेर्नु आउने, अनि अब कसैले भन्छ एउटाको जग्गामा 5वटा 6वटा समेत दिन्छु भन्नेहरू आइसकेको छ है। तर अब मलाई चाहिँ त्यो हामी त्यो विषयमा अर्किडको विषयमा एकदम अनभिज्ञ छौँ। अनि त्यो भएर यहाँनिर भर्खरै मात्र अङ्कल आउनुहोस् न, यो फुलको नाम बताइदिनुहोस् न।
त्यो भेनाम हो यो।
ए यो फुललाई चाहिँ भन्दो रहेछ के भन्नुभयो?
भेनाम।
भेनाम। यो कतिको लेटेस्ट हो
यो त अब कस्तो भन्दाखेरि फिलहाल एट प्रेजेन्ट चाहिँ अब निकै यसको त अब दाम पनि छ।
ल भाइ?
यसको अब कस्तो भनेर भन्दाखेरि अरू फुलहरूभन्दा धेरै यसको अब भेल्यु भएको।
ढल्लो भएको है। ए, हामी चाहिँ अब यो विषयमा अब हामीलाई थाहा छैन, विशेष त आपाले लगाउनु भएको यो कि। अनि यति राम्रो फुलेको छ, फर्मेसन मिलाउँदाखेरि एउटा भाँचिएको पनि छ हो। अनि त्यो भएर यो चाहिँ भेनम भन्ने अर्किड रहेछ। आज मात्रै अब त्यसको नाम थाहा भयो। हजुर। अनि एउटाको जग्गामा पाँचवटा छवटासम्म दिन्छु भन्नेहरू पनि अब आइसकेको छ। कतिवटा आपाले दिनु पनि भयो। अनि अङ्कलले पनि त्यही भन्नु, तपाईँकोमा भएको फुल चाहिँ के छ अरे अर्को?
कोरोल्टा पार्क छ।
कोरोल्टा पार्क भन्ने चाहिँ यसको सट्टामा हामीलाई दिने भनेर भन्नुहुँदैछ हो। हजुर, एक्सचेन्जमा। अनि यो फुल चाहिँ यस्तो रहेछ है।
100 दिनको सुरु गर्छ। दियो भने 3000सम्म पाँच।
ए, यसको है? भनेपछि यो फुल राम्रो रहेछ।
एकदमै लेटेस्ट फुल
लेटेस्ट फुल रहेछ हेर्नुहोस् न। किनभने हामीलाई चाहिँ अब त्यो एउटा घरको सौन्दर्यकरणको लागि मात्रै अब हामीले त लगाउँछौँ है। अनि विशेष आपाले पनि लगाउने गर्नुहुन्छ। विशेष चाहिँ अब फुलको हरेक कुरा हेरचाह चाहिँ आपाले गर्नुहुन्छ है। मल बनाउनुको लागि चाहिँ म सहयोग पुऱ्याउँछु भने आपालाई। अनि यहाँनिर अङ्कलले भन्नुहुँदैछ एकदमै यो चाहिँ लेटेस्ट फुल, भेनम भन्नुभयो है फुलको नाम। फुलको नाम चाहिँ भेनम रहेछ। र गुम्बाभित्र चाहिँ जुन आज वज्रकिलायाको चाहिँ जुन जप चलिरहेको छ भने, अनि विशेष सम्पूर्ण भक्तजनहरू सबै अब गुम्बा परिसरमा भेला भइसकेको छ। विशेष त आज वाङ अनि वाङ अभिषेक ग्रहण गर्नको निमित्त भन्न चाहन्छु। अनि तपाईँहरूलाई म यहाँभित्रको दृश्य पनि म देखाउन चाहन्छु, कतिको भिडभाड छ भनेर है। अनि यहाँनिर हामीले तपाईँहरूको जुन यो भिडमा कतिजना स्वस्थ अस्वस्थ पनि हुन सक्छ भनेर हामीले यहाँनिर विशेष त हामीले हेल्थको यहाँनिर सबैजना हाम्रो नाना, हाम्रो चाङ सबैजना हुनुहुन्छ। हामीले तपाईँको स्वास्थ्यको ध्यानमा राखेर पनि हामीले क्याम्पहरू राखेका छौँ भने यहाँनिर सबै नानाहरू हुनुहुन्छ। ल, यहाँनिर प्रेसर अनि विशेष दबाईहरू पनि ल्याउनु भएको छ होइन नाना? दबाईहरू यसो। ए हजुर, हजुर। यहाँनिर एकदमै पूजा चलिरहेको छ भने यहाँनिर हामीले तपाईँहरूको एकदमै स्वास्थ्यलाई मध्यनजर राखेर यहाँनिर हाम्रो स्वास्थ्य विभागको नानाहरू, यहाँनिर हाम्रो चाङहरू, यहाँनिर हाम्रो बहिनीहरू पनि डबल धर्म कमाइरहनु भएको छ है। यता पूजा त भइरहेको छ, यहाँनिर एउटा तपाईँहरूलाई एउटा स्वास्थ्य अथवा सेवाको लागि पनि हामीले यहाँनिर राखेका छौँ भनेर जानकारी गराउन चाहन्छु। अनि विशेष भिडभाडको साथमा नै गुम्बामा श्रद्धालु अनि भक्तजनहरूले आफ्नो उपस्थिति दिइसक्नु भएको छ भने गुम्बामा भित्र जुन जपहरू चलिरहेको छ भने यहाँनिर चाहिँ सबैजना बसिरहनु भएको छ है। यहाँनिर वेटिङमा हुनुहुन्छ यहाँनिर सबैजना। अब केही समय पश्चात वाङ अभिषेक ग्रहण हुनेछ भने सबैजना चाहिँ आफ्नो आफ्नो उपस्थिति दिइसक्नु भएको छ। विभिन्न ठाउँ हाम्रो मङ्गलजुङ, साथै हाम्रो छिमेकी क्षेत्र साङमा भयो है, छिमेकी गाउँ साङमा, साङमा रानीवन भयो, साङमा बिच गाउँ। ए दाजु, हजुर, अघि आउनुभएको? हजुर। ए हजुर, बस्दै गर्नुहोस्। हजुर, यहाँनिर सबैजना चाहिँ आइसक्नु भएको छ है। अनि अब केही समय पश्चात रिम्पोछेद्वारा वाङ अभिषेक ग्रहण हुनेछ भने यहाँनिर स्थानीय यहाँनिर हाम्रो ठुलो गाउँको माइजूहरू पनि आउनु भएको छ है। हजुर, यहाँनिर हाम्रो बहिनी है, अघि आउनुभएको? ए भर्खर, हजुर। यहाँनिर सबैजना आइसक्नु भएको छ। हजुर। हामीले जति पनि भक्तजन अनि श्रद्धालुहरूको निमित्त चाहिँ अहिले अलिकति मौसम पनि गरम चढेको एउटा आभास भइरहेको छ भने हामीले यहाँनिर चाहिँ पण्डाल बनाएका छौँ। अनि बाहिर पनि हामीले एउटा खुल्ला ठाउँमा जुन तम्बुहरू टाँगेका छौँ, यहाँनिर तपाईँहरू दृश्य देख्न सक्नुहुनेछ। बाहिर गुम्बाको बाहिर पनि त्यतिकै भिडभाड छ भने भित्र पनि तपाईँहरू देख्न सक्नुहुन्छ। हामीले एउटा जुन पेन्डालको व्यवस्था गरेको छौँ, यहाँभित्र पनि एकदमै खचाखचको साथमा भक्तजनहरूको भिड भएको म भन्न चाहन्छु है। एकदमै भिडभाडको साथमा छ। अनि सबै प्राय गुम्बाको आनिला भयो, सबैजना यहाँनिर गुम्बाको सदस्यहरू भयो, सबैजना चाहिँ एकदमै यहाँनिर लागि पर्नुभएको छ। अब केही समय पश्चात वाङ वितरण हुनेछ, त्यो भएर एकदमै यहाँनिर खानाको लागि एकदम रेडी छ। यहाँनिर हाम्रो गुम्बाको आनिला हुनुहुन्छ, सबै आनी पार्टीहरू यहाँनिर नाना हुनुहुन्छ।
अब वाङ त अलिक एकछिनबाट होला होइन? सबै रेडी छ एकदम। उहाँहरूको एकदम तयारी भएर बसेको छ। यहाँनिर पछाडि प्लेटहरू छ है एकदमै। अब केही पछाडि यहाँनिर वाङ वितरण भएपछि सबै कुरो बाँड्नुपर्ने हुन्छ। अनि त्यो भएर सबैजना चाहिँ यहाँ हुनुहुन्छ है। अनि बाहिर गुम्बाको बाहिर पनि एकदमै भिडभाडको साथमा छ भन्न चाहन्छु। यहाँनिर सबैजना श्रद्धालु एकदमै भिडभाडको साथमा छ।
डोनेसन
राम्रै हुँदैछ है। अनि म अलिकति दृश्य भित्रको पनि देखाउन चाहन्छु। अनि भित्र चाहिँ यहाँनिर हिजोसम्म यहाँनिर खानाहरू बनिँदै थियो भने के भने आज चाहिँ एकदम वाङको दिन भिडभाडको साथ हुन्छ भनेर हामीले खानाको लागि बाहिर उता पनि जुन भान्साको लागि है किचन उता पनि बनाएका छौँ अस्थायी रूपमा भए पनि। अनि यहाँनिर चाहिँ हाम्रो सबैजना गाउँकै नानाहरू हुनुहुँदो रहेछ है, स्थानीय बाहिर पनि हुनुहुन्छ। अनि त्यो भएर सबैजना यहाँ उहाँहरूले चाहिँ चिया बनाइदिनु हुँदो रहेछ। यहाँनिर सबैजना यहाँनिर हाम्रो नाना भयो, यहाँनिर हाम्रो घरको कान्छी आसु भयो, यहाँनिर नानाहरू सबैजना चाहिँ चिया बनाइदिनु हुँदैछ। चिया हुँदैछ है। हेलो, लु भ्लगको दिन केही भयो, आज पूजाको वाङको दिन केही भन्नु छ भ्लगमा? लु यसो।
आज चाहिँ हाम्रो रेस्टको दिन हो है। हिजोसम्म चाहिँ पुरा खट्यौँ, खाना बनाएकोले है, हात यस्तो यस्तो दुखिरहेको छ। आज चाहिँ बस्ने दिन।
आज त बस्ने दिन है। हजुर। अनि भाउजू हेलो। चिया कस्तो मिठो भयो चिया? चिया चाहिँ है दामी भएछ है। ए ल यहाँनिर लु अन्त काकी चिया कस्तो भएछ? चिया ठिक भएछ। अन्त चिया त अन्त ठिक भएछ नि। अन्त चिया पकाउने नै दामी छ यहाँनिर है। चिया कति उयो चल्यो? चिनी र नुनकै हो दुइटै? ब्ल्याक टी पनि हुँदैछ है। ए र बाहिर धमाधमको साथमा बाहिर जुन किचनमा खाना बनिँदैछ भने यहाँनिर चाहिँ अब भित्र यहाँनिर चियाको व्यवस्था गरिएको छ है। हामी जति पनि बाहिरबाट आउनुभएको सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट सघाइदिनु हुँदैछ। विशेष पूजालाई एउटा सफलीभूत तुल्याउनको निमित्त भन्न चाहन्छु। अनि त्यो भएर यहाँनिर चियाहरू बनिरहेको छ। अनि बाहिरको दृश्यहरू मैले तपाईँहरूलाई अघि नै देखाइहालेँ भने एकदमै मौसम पनि एकदमै दामी घमाइलो भइरहेको छ। अनि सबैजना प्रायः यो ठाउँमा कसै प्यान्डलभित्र हुनुहुन्छ भने कसै प्यान्डलदेखि बाहिर पनि यहाँ खुल्ला ठाउँमा बस्नुभएको छ है भन्न चाहन्छु म है। त्यही त यहाँनिर हाम्रो नाना, अन्त यहाँनिर हाम्रो गौतमी, यो चाहिँ नवा दुल्हन, अब यहाँबाट विवाह भएर गएको है। अनि नवा दुल्हन त हो त अन्त होइन, नवा बेहुली, किनभने यसको हालैमा विवाह भएको। अनि त्यसको ढोकभेटमा चाहिँ म थिइनँ है, ढोकभेटमा थिइनँ। अनि त्यो भएर मन नदुखा, बिहामा चाहिँ म भ्लगै बनाइदिन्छु है। ढोकभेटमा थिइनँ। ज्वाइँ ठिकै छ अन्त? ए ल, कहाँ पो बिहा भएको? सोरेङ है? सोरेङ बिहा भएको है।
खाना भयो रेडी?
खाना रेडी भयो? ए हजुर।
पर्सिको भयो?
सबै जो जो अनि यहाँनिर दाजुहरू स्थानीय हाम्रो गाउँको छिमेकी गाउँबाट पनि यहाँनिर सघाउनु आउनु भएको छ भने उहाँहरूले हाम्रो खाना रेडी गरिदिनु भएको छ आज भण्डारा। मैले अघि नै भनिहालेँ, हाम्रो थिङ परिवारको पक्षबाट आज जुन वाङको दिन चाहिँ खाना भइरहेको छ भने यहाँनिर सबैजना चाहिँ ले चाहिँ अब हामीलाई सहयोग पुऱ्याएर चाहिँ, किनभने हामीले सरसामान जति पनि जुटाउने कुरो भयो है, सबै सब्जीदेखि लिएर दाल सबै है, चामलहरू सबै हामीले जुटाएको थियौँ भने अनि बनाउनु चाहिँ हाम्रो जति पनि यहाँनिर जोजोहरू हुनुहुन्छ, यहाँनिर दाजुहरू हुनुहुन्छ, सबैजनाले नै उहाँहरूले हामीलाई एउटा सेवा पुऱ्याउनु भयो है। अनि विशेष यहाँनिर हाम्रो मिडियाकर्मी राङमाङ बालासनको हाम्रो दाजु पनि यहाँनिर आफ्नो उपस्थिति दिइसक्नु भएको रहेछ पूजामा है।
अनि आज वाङको दिन। हजुर। अनि हजुर।
अस्ति पनि आएको थिएँ म, अस्तिको दिन पनि आएको थिएँ।
हजुर।
अनि आज पनि आएँ। आज वाङ हो, सबभन्दा ठुलो कुरा हो वाङ।
हजुर। हजुर। हजुर।
आशीर्वाद थाप्नु नै सबभन्दा एउटा के भन्नु त्यसलाई के भन्छ भन्दाखेरि आशीर्वाद भनेको चाहिँ अब ठुलो ठालो दिन सकिन्छ है।
हो नि। हजुर। हजुर, हो नि।
अनि रिम्पोछे आउनु भएको छ मिरिकबाट, उहाँको करकल कमलबाट वाङ थाप्नु जतिको अब त्यो सौभाग्य।
हजुर। हजुर। खाना सिधै पर लैजाउँ है, सिधै।
होइन, यहाँ
हामी जग्गा हेर्छौँ नि त ल, कि खाना उ गरेर चाहिँ सिधै यहाँबाट सिधै लैजाउँ कि उतै गरौँ ल, त्यसो गरेर गरौँ।
होइन, भयो त, यहाँ सबै मिलाइसक्यो हामीले।
आइटममा डुकु, अनि यहाँनिर चामल भात भइगयो, यहाँनिर जुन काबुली चना, अनि आलुदम छ भने है। अनि खै थिएन। ल, हाम्रो थिङ परिवारको पक्षबाट चाहिँ आज वाङमा चाहिँ खाना जुन भण्डारा हाम्रो सम्पूर्ण परिवारले नै यहाँनिर सहयोग पुर्याएको छ भन्न चाहन्छु। अनि विशेष गुम्बाको यो ठुलो एउटा पूजामा हाम्रो पनि एउटा सानो सहयोग चाहिँ हामीले आजको भण्डारा हामीले गरेको छौँ भन्न चाहन्छु है। यहाँनिर गरिदिउँ भन्ने त सिधै।
अझ चाहिन्छ होइन मान्छे? चाहिन्छ।
यहाँनिर गरिदिनु अरे के। हेलो, खाना ल्याइदिनुहोस् न ल। हजुर हुन्छ, खाना ल्याइदिनुहोस् न ल। हुन्छ। ए बहिनी, हजुर खाना लिनुहोस् है। हजुर लु माइ, ए आन्टी खाना लिनु न। हाम्रो त खाना खाएर वाङ थाप्दा पनि के पनि हुँदैन नि त। हो ए हुन्छ हुन्छ, खाना खाएर पहिला पेट पूजा, त्यहाँदेखि चाहिँ हजुर हो। ए हजुर हुन्छ, खाना पहिला खाना खाएर त्यहाँदेखि वाङ थाप्दा पनि हुन्छ नि त। हजुर खानाहरू ल्याइदिनुहोस् ल। हजुर कतिजनालाई चाहिँ थाहा थिएन रहेछ कि अब खाना खाएर चाहिँ वाङ थाप्नु हुँदैन, दर्शन गर्नु हुँदैन भन्ने खालको उहाँहरूलाई अब एउटा विचार भएको कारणले गर्दा हामीले सबैलाई बताइदियौँ है। अनि हाम्रो चाहिँ बुद्धिज्ममा चाहिँ खाना खाएर पनि वाङहरू अनि रिम्पोछेको दर्शन पनि गर्नु सक्नुहुन्छ भनेपछि चाहिँ हामी उहाँहरूलाई खाना खानु एकदमै रेडी हुनुभयो। लाइनबद्ध भएर खाना खानुहुँदैछ। यहाँनिर मेरो भानिज, हेलो। अस्ति पनि यहीँ ठाउँबाट मैले भानिज लिएर आएको भने आज पनि देखाइरहेको छु। र हाम्रो भानिजहरू एकदम खटिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि विशेष एकछिन आउनु नि बहिनी, यहाँनिर हाम्रो बहिनी है, बहिनी विशेष फुटबलसँग आबद्ध हुनुहुन्छ। अनि हाम्रो गाउँको अस्ति हाम्रो गाउँको खेलिदिनु भएको थियो, हाम्रो गाउँमा जुन वुमन्स टुर्नामेन्ट भएको थियो यहाँ तल है, अनि त्यहाँनिर चाहिँ हाम्रो बहिनीले आफ्नो हाम्रो गाउँको खेलिदिनु भएको थियो। अनि त्यो भएरमा के कस्तो ठिकै हुनुहुन्छ? ए भविष्यमा त्यस्तो टुर्नामेन्टहरू हाम्रो गाउँबाट यदि जोइन गर्नु पऱ्यो भने शुभ नाम के पो म बिर्सिहाल्छु नि, बिपाशा राई है। बहिनी एकदमै राम्रो खेल्नु भएको थियो है, त्यति बेला आफ्नो प्रदर्शन राम्रो गर्नुभएको थियो है। अनि सन्तुष्ट हुन्छ? हजुर।
डस्टबिनको व्यवस्था यहाँनिर गरिएको छ, अर्ग्यानिक डस्टबिन यहाँ छ। अनि विशेष चाहिँ यहाँनिर भित्र खाना के कस्तो भएछ अलिकति सोध्न चाहन्छु। खाना कस्तो भएछ? मिठो भएको छ? खाना लिनु ल। यहाँनिर खाना कस्तो भएछ? राम्रो भएछ। यहाँनिर हाम्रो आगो हुनुहुन्छ, विशेष चाहिँ आगो हाम्रो जुन रिम्पोछे आदरणीय पूजनीय रिम्पोछेको चाहिँ जोजो हुनुहुन्छ, अनि त्यो भएर अघि आउनुभएको है।
म अहिले आएको।
ए हजुर, तपाईँ रिम्पोछेको जोजो हुनुहुन्छ नि है?
हजुर, जो
जोजो हुनुहुन्छ, झनै फेस पनि तपाईँसँग मिल्छ नि त है। हजुर, अनि हाम्रो रिम्पोछेको चाहिँ जोजो हुनुहुन्छ, आगो चाहिँ मिरिक निवासी हुनुहुन्छ, अनि त्यो भएर खाना लिनुभयो।
एकदम
ए हजुर, खाना मिठो भयो होला?
एकदम दामी सादा खाना है।
ए हजुर हुन्छ, म्याम पनि आउनुभएको रहेछ नि त है?
मामहरू पनि आउनुभएको छ, हामी यहाँ परिवारै आएको छौँ।
हजुर हजुर हजुर, परिवार सम्पूर्ण परिवार नै आउनुभएको छ। विशेष मैले अघि हाम्रो रिम्पोछेको आमालाई मैले देखाइहालेँ है म्यामलाई। अनि यहाँनिर चाहिँ हाम्रो रिम्पोछेको चाहिँ जोजो हुनुहुन्छ।
हजुर, नमस्ते।
विशेष भिडभाडको साथमा यहाँनिर खाना अथवा भण्डारा चलिरहेको छ भने म कतिजनालाई सोध्न चाहन्छु खाना के कस्तो भयो है। हाम्रो परिवार पक्षबाट चाहिँ आज यहाँनिर जुन सानो गुम्बालाई सहयोग भनौँ न है, हामीले खानाको व्यवस्था गरेको थियौँ आज। अनि म यहाँनिर सोध्न चाहन्छु खाना के कस्तो भएछ है। खाना लिनुहोस् हजुर। चाङ खाना कस्तो भएछ? खाना लिनुहुँदैछ? ए धमाधमको साथमा खाना यहाँनिर बाँडिरहेको छ भने यहाँनिर सबैजनाले खाना लिइरहनु भएको छ। खाना मिठो भयो है? खाना राम्रै भएको छ? ए हजुर, हामी लिनुहोस् है खाना ल। सप्तिका खाना लियो। एकछिन पश्चात हाम्रो गुम्बामा है जुन वज्रकिलाया फुर्बाको पूजा 3 दिवसीय चलिरहेको थियो भने आज चाहिँ समापनको दिन। अनि अब केही क्षण पश्चात आदरणीय रिम्पोछेद्वारा वाङ अभिषेक वितरण हुनेछ भने यहाँनिर चाहिँ हाम्रो जुन वाङको जुन यो लाइन लगाएर लाइनबद्ध भएर गुम्बामा लाने एउटा प्रचलन छ। प्रचलन भन्दाखेरि पनि त्यो एउटा सबैको एउटा जुन भिडभाडमा सबैलाई एउटा उहाँहरूको भिडलाई कन्ट्रोल गर्नका निमित्त यो प्रकारले यसरी यहाँनिर चाहिँ खदाले बारिएको हुन्छ। अनि यहाँनिर चाहिँ हामीले किनभने उहाँहरूको भिडभाडमा कति खचाखच भएर कतिवटा दुर्घटना पनि हुन सक्छ भनेर चाहिँ यो प्रकारको एउटा गरिएको हुन्छ। अनि यहाँनिर भाइ बसेको रहेछ। अनि अब केही क्षण पश्चात वाङ हुनेछ। अनि विशेष चाहिँ यहाँनिर जुन यो चाहिँ अब भिडलाई एउटा नियन्त्रण गर्नको लागि मात्रै हो, तपाईँहरूले यो अन्यथा लिनु सम्भवतः लिनु हुँदैन भन्न चाहन्छु। यो एउटा भिडलाई नियन्त्रण गर्नको लागि मात्रै चाहिँ यो खदा यसरी बनाइएको हो। अब केही क्षण पश्चात वाङ हुनेछ भने यहाँनिर चाहिँ छोको व्यवस्था गरिएको छ। यहाँनिर छो तपाईँहरूलाई म देखाउन चाहन्छु।
आज विशेष छोको व्यवस्था यहाँनिर गरिएको छ। अब केही क्षण पश्चात वाङ हुनेछ है। अनि यहाँनिर सबै भक्तजन अनि श्रद्धालुको निमित्त यहाँनिर यस छोहरू यसरी।
नमस्कार बस्नुहोस् न।
अनि भित्र वाङ रिम्पोछेद्वारा भइरहेछ भने विशेष भिडभाडको साथमा नै श्रद्धालुहरू अनि भक्तजनको लाइनबद्ध भएर वाङ ग्रहण गर्नुको लागि बसिरहनु भएको छ। विशेष गुम्बा वरिपरि नै प्राय जुन तपाईँहरूलाई म भन्न चाहन्छु, जो चाहिँ अब वाङ ग्रहण गर्नुको लागि चाहिँ एकदमै लाइनबद्ध भएर नै बस्नु भएको छ भने यहाँनिर भित्र फेरि अर्कोचोटि पकाइदिएको है सत्य। ए दाजु, हजुर कति बेला आउनुभयो? ए हजुर, सन्चै हुन्छ? ए विशेष भित्र चाहिँ रिम्पोछेद्वारा वाङ वितरण भइरहेछ भने यहाँनिर म तपाईँहरूलाई देखाउन चाहन्छु कि कतिको भिडको साथमा छ है वाङ ग्रहण गर्नुहुने। यहाँ हेर्नुहोस् है, सबैजना वाङको लागि चाहिँ एकदमै लाइनबद्ध भएर बसिरहनु भएको छ है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ भिड कतिको भिडले चाहिँ भरिएको छ भने गुम्बा वरिपरि नै प्राय वाङ ग्रहण गर्नेहरू यसरी भिड लाइनबद्ध भएर यसरी बसिरहनु भएको छ। मेरो पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ कतिको भिडको साथमा चाहिँ छ भनेर है। ए माइजू, थाप्नुभयो? प्रसाद लिनुभयो?
ल हाम्रो एसटी जो चाहिँ खाना लिनुहुँदैछ। अनि खाना चाहिँ हाम्रो परिवार पक्षबाट भएको थियो आजको है। किन भन्दाखेरि सबैले आफ्नो आफ्नो अब 3 दिवसीयमा आफ्नो आफ्नो, कसैले हिजो अर्को पार्टीले गरेको थियो, कसैले अर्कोले। अनि आज चाहिँ हाम्रो परिवार पक्षबाट भएको थियो, थिङ परिवारबाट। अनि विशेष एसटी जोलाई म सोध्न चाहन्छु खाना कस्तो भएछ, उहाँहरूले नै सघाएको हो। अनि कस्तो भएछ खाना?
एकदम मिठो मिठो, सबैजनाले खुसीसँगले लिनुभयो यो एउटा प्रसादको रूपमा है। सबै कुरो मिठो, एकदम राम्रो।
राम्रो भएको छ है। अनि पूजामा भिडभाड कस्तो लाग्यो?
भिडभाड त अलिकति अहिले त अलिक यहाँ हटेको उयो भित्र त निकै थियो।
खाना भनेपछि मिठै भएको छ।
राम्रो, तपाईँहरूको परिवारले आज खाना चढायो, तपाईँहरूको परिवारलाई पनि राम्रो होस्, शान्ति होस् सबै दिन है।
र हाम्रो एसटी जो विशेष मैले आफ्नो भ्लगमा उहाँलाई देखाइरहन्छु भने आज म एकदम खाना खाँदैछु अनि स्वाद मानेर खाना खाएको भिडियो मैले बनाइरहेको छु है। अनि एकदमै भिडलाई नियन्त्रण गर्नको लागि सबैजना हाम्रो गाउँको है, अनि जति पनि गुम्बा कमिटीको जति पनि सदस्यहरू हुन्छ उहाँहरू एकदम लागि पर्नु भएको छ है। विशेष हामीले पनि वाङ अहिलेसम्म लिएको छैन, थापेको छैनौँ है। सबैजनाले चाहिँ अब यो भिडलाई एउटा नियन्त्रण गरेर त्यहाँदेखि मात्रै हाम्रो गाउँको अनि गुम्बा कमिटीको सदस्यहरूले सम्भवतः वाङ ग्रहण गर्नुहुनेछ। अनि भिड अझै पनि यस्तो डरलाग्दो भइरहेछ, म तपाईँहरूलाई देखाउन चाहन्छु। यति डरलाग्दो चाहिँ अब भिड चाहिँ अब यो गुम्बा झ्याक्ते थार्पा छोलिङ गुम्बालाई एकदमै आस्था गर्ने वरपरका सम्पूर्णहरू नै भक्तजनहरू हुनुहुन्छ। अनि त्यो भएर अहिले हेर्नुहोस् है, भिड यस्तो डरलाग्दो भइरहेछ। अनि समय भन्नुपर्दा अहिले झन्डै 2:30 अथवा 2:30 भएको छ। अनि वाङ भएको झन्डै आधा घन्टाहरू भयो र पनि भिड एकदमै भिडको साथमा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यस्तो डरलाग्दो भिडको साथमा चाहिँ वाङ सम्पन्न भइरहेको छ है। हेर्नुहोस् भन्न चाहन्छु। अनि भित्र पनि, पेन्डालभित्र पनि त्यतिकै भिड रहेको छ भने बाहिर पनि तपाईँहरू देख्न सक्नुहुन्छ त्यतिकै भिड एकदमै खचाखच भएर नै उहाँहरू वाङ थाप्नको लागि एकदमै लाइनबद्ध भएर हाम्रो गुम्बालाई एउटा आस्था, एउटा भक्ति गर्ने जति पनि हुनुहुन्छ है, सबैजना चाहिँ यसरी लाइनबद्ध भएर चाहिँ बसिरहनु भएको छ। हेलो, वाङ थाप्नुभयो?
अब एकछिन तपाईँ खानुभयो?
वाङ दिनुहुने? अह, थापेको छैन।
खदा लगाएर आउनु
खदा त त्यसै बलि रिम्पोछेलाई दर्शन गर्नुको लागि मात्रै।
आफै लगाउनु हो क्या खदा?
ए यसो भन्छ त फेरि मलाई कसो अरे?
खदा आफै लगाउनु हो क्या?
यहाँनिर हाम्रो छेडो म्यामे कसैले पनि हाम्रो गाउँकोले थापेको छैन, किनभने यो भिडलाई एउटा नियन्त्रण गरेर होइन सबैजना नै अब लागि परेको छ।
यताबाट आउँदैछ वाङ थाप्ने, यताबाट आउँदैछ वाङ थाप्ने।
अनि हेर्नुहोस् है, होइन सन्चै हुन्छ। यहाँनिर हाम्रो बेना सम्धिहरू पनि आउनु भएको छ। हजुर, ए वाङ थापेको छैन होला। ए यहाँनिर विशेष फुर्बाको नै यहाँनिर फुर्बा कोही हुनुहुन्छ है।
विशेष चाहिँ वहीँ साङ्गेको चाहिँ पूजा सम्पन्न भएको थियो है, त्यो भएर यहाँनिर फुर्बाकै जुन यो एउटा नक्सा भनौँ, त्यो वितरण भइरहेको छ। हाम्रो रियाज र कामरान होइन, अनिस है। यो अभियान रहेछ लु। हेलो, मेरो भ्लगमा अभियानलाई पनि देखाएको छु। देखे वाङमा बसेर खाना खायौ? यहाँनिर अभियान, यहाँनिर रिन्छेन हो। ल वाङ थाप्नु ल। खै लु मेरो भान्जी हेर्नु न, यहीँ भान्जी ज्वाइँ, अनि यहाँनिर मेरो बहिनी। खै यता हेर त, बोलाउँदैछ उसले, कसलाई बोलाएको? हेलो।